हेलो गाइज, आज म तपाईहरुलाई यो 3x3 Rubik's क्युबमा फर्स्ट लेयर कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। मेरो भिडियो अन्तिमसम्म हेरी कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त गाइज। अब म तपाईहरुलाई यो फर्स्ट लेयर 3x3 को फर्स्ट लेयरमा सबभन्दा पहिला हामी क्रसै बनाउँछौँ। क्रस कसरी बनाउँछौँ भन्दाखेरि हेर्नु त गाइज, पहिला हामी यो सेतोहरू रङ खोज्छौँ। सेतो 1 2 3 4 ठाउँ राख्छौँ क्या। एउटा यहाँ हेर्नुहोस् हैन, एउटा यहाँ भइगयो। अब अर्को यो रेड छ, रेड पनि माथि गर्ने। अनि यो कसरी मिल्छ त, यसरी यस्तो छैन अवस्था, यस्तो नि एकचोटि अगाडि गर्ने, एकचोटि अफ गर्ने हेर्नु त, यो पनि भयो। यो पनि यसो गर्ने अफ भयो। हेर्ने त हामीले क्रस त भयो, तर क्रस भए पनि यो मिलाएको छैन है गाइज। यहाँ एउटा मिलाएको छ, यो पनि मिलाएको छैन, यो एउटा मिलाएको छ, यो दुईवटा बिग्रिएको छ है गाइज। अब म यसलाई पनि बनाउँछु त, यो दुईचोटि गर्ने, यसो गरेर दुईचोटि ट्याग घुमाइदिए भएको, यो पनि भयो। अब यो यस्तै हेर्नुहोस् त, मेरो फर्स्ट लेयरको क्रस भइसकेको छ। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन परे लाइक गरिदिनु होला है गाइज। सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। अब म तपाईँलाई एकदम फेरि डिटेलमा भन्छु है त। यो चाहिँ सबभन्दा पहिला हामी 3x3 मा पहिले एउटा डट खोज्छौँ। डट खोजेपछि क्रस बनाउँछौँ। क्रस बनाउँदाखेरि सबै रङ हामी व्हाइटको बनाउँछ त। व्हाइटमा चारवटा, 1 2 1 2 3, यहाँ एउटा छ, चारवटा, चारवटा छ भने के गर्छौँ, पहिला हामी यसरी यो फर्काउँछौँ। यो मिल्यो है त गाइज होइन। अब यसको पालो, यो पनि एकचोटि रेड छ नि, रेड यसो गर्छौँ, यहाँ हाम्रो यो बिग्रियो नि, यसलाई डाउन गर्छौँ यसरी हेर्ने त, अनि यता गरेर अप गर्छौँ हेर्नु त, हाम्रो यो दुइटा भइसक्यो। अब यो कहाँ छ, यो ब्लू छ। ब्लू कसरी गर्ने भन्दा यसो गर्ने, ब्लूको छौँला नि यसरी होइन, ब्लू यहाँ छ, यहाँ छ नि, यसो गर्ने अप गर्ने होइन त, अनि यसलाई यता गर्ने, यहाँ पनि भयो। अब हामीले एउटा ग्रिन छ, ग्रिन कहाँ छ, यहाँ छ। ग्रिन यस्तो भएपछि दुईचोटि गरिदिने, हामीले यसमा क्रस भयो। अब फर्स्ट लेयरमा के हुन्छ भन्दाखेरि यहाँ एउटा, यहाँ एउटा हुन्छ होइन गाइज, यहाँ एउटा तिनवटा रङ भएको छ, यो तिनवटा रङ यहाँ छ, यहाँ छ, सबै यस्तो हुन्छ है। अब यो कहाँ मिल्छ भने खोज्ने यसरी हेर्नु त, हाम्रो सबभन्दा कहाँ मिल्छ, यो यहाँ मिल्छ, यहाँ मिल्छ भने यसो लिने होइन। अब हेर्ने त गाइज, यसो लिने, एकचोटि माथि यसरी घुमाउने, अनि यो डाउन गर्ने यसरी, अनि यो फेरि अगाडि गर्ने यसरी, फेरि यो माथि गर्ने। हेर्नु त हाम्रो यो एउटा मिलिसकेको छ है गाइज। अब हामी अर्को यो रङ हेर्छौँ, यो रङ कहाँ छ यसरी खोज्दै जान्छु है, यो यहाँ छ हेर्नु त गाइज। यस्तो छ भने हामी के गर्छौँ भन्दाखेरि फेरि यो एकचोटि डाउन गर्छौँ यसरी हेर्नु, अनि यो अगाडि एकचोटि अगाडि गर्छौँ कि, अनि यो माथि गर्छौँ कि, अनि यो फर्काइदिन्छु हेर्नु त, हाम्रो यो पनि भइसक्यो। अब रङ कहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ हेर्नु त गाइज। यो दुइटा मिलाएको छ, यो यहाँ मिल्छ मिल्दैन निकाल्छ हामी। निकाल्ने कसरी, एकचोटि यता गर्छौँ कि, एकचोटि डाउन गर्छौँ यसरी, फेरि अप गर्छौँ यसरी। अब यो कहाँ मिल्छ हेर्छौँ, यो तिनवटा रङ यहाँ मिल्छ मिल्दैन, यहाँ मिल्छ है, यहाँ मिल्छ भने हामी यसो लिन्छौँ कि, अनि अगाडि गर्छौँ एकचोटि, एकचोटि डाउन गर्छौँ बिस्तारै, यता गर्छौँ कि, अनि यो ब्याक गर्छौँ। हेर्नु त हाम्रो यो मिलिसकेको छ। अब फेरि यो कता मिल्छ, यसमा मिल्छ, तर यो हाम्रो कि यता कि यता फर्किनु पऱ्यो कि यता उल्टो फर्केको छ, उल्टो फर्केको छ भने के गर्छौँ, एकचोटि यता फर्काउन एकचोटि अगाडि गर्छौँ कि, एकचोटि माथि गर्छौँ कि, एकचोटि फेरि ब्याक गर्छौँ। अनि त गाइस, अनि त्यहाँबाट यो अप गरेर यहाँ राख्छौँ। हेर्नु होला यो भइगयो होइन, यस्तो छ। अब यो यहाँ मिल्छ भने थाहा भइसक्यो। एकचोटि अगाडि गर्छौँ यसरी, अनि यो अगाडि घुमाउँछ यसरी, यो माथि गर्छौँ कि, यो यता गर्छौँ। हेर्नु त गाइज, हाम्रो यो 3x3 Rubik's क्युबमा फर्स्ट लेयर पुरै सल्भ भइसकेको छ। कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन बजाइदिनु होला त गाइज। अब म तपाईँलाई कस्तो कस्तो कन्डिसन आउँछ भनेर सिकाउँछु है। मेन भने यो एउटा कन्डिसन, यो एउटा कन्डिसन सुरुको, यो एउटा कन्डिसन कस्तो आउँछ भन्दाखेरि हो यो वाला अवस्था होइन त, होइन त गाइज। यो यहाँ मिल्छ होइन, मिले पनि यो यता फर्क्यो, यता फर्क्यो भने के गर्छौँ, एकचोटि अगाडि गर्छौँ, एकचोटि यो माथि अगाडि घुमाइदिन्छु यसलाई, अनि यसलाई डाउन गरेको अप गर्छौँ, अनि यसलाई फर्काइदिन्छु है त। एउटा अवस्था भयो। अब अर्को अवस्था, यो अवस्था भयो नि त गाइज। यो अघि यताबाट गयो, अब यता पालो है त, अघि यता फर्केको थियो, अब यता यो व्हाइट यता मासतिर फर्केको बेला के गर्छौँ, एकचोटि डाउन गर्छौँ, एकचोटि अगाडि गर्छौँ, एकचोटि अप गर्छौँ, एकचोटि ब्याक गर्छौँ। अब हामी अर्कोपट्टि फर्केको अवस्था गर्छौँ है त गाइज। अब हामी अघि यता फर्केको थियो, अब लाइट यता फर्केको बेला है, व्हाइट यता फर्केको बेला यो कसो गर्छौँ भन्दाखेरि एकचोटि अगाडि गर्छौँ कि, मिल्यो होइन, अनि यो डाउन गर्छौँ यसरी, अनि यो अगाडि गरेको ब्याक गर्छौँ यसरी, डाउन गरेको अप गर्छौँ। हेर्नु त गाइज, यो दुईवटा अवस्था भयो नि त। अब एउटा अवस्था छ, एउटा कस्तो अवस्था भन्दाखेरि यो वाला अवस्था गर्नु है त गाइज। हाम्रो यो मिल्न त मिल्छ, तर यो यता फर्केछ नि, यसलाई निकाल्नुपर्छ क्या। निकाल्ने कसरी भन्दाखेरि एकचोटि अगाडि गर्ने यसरी, एकचोटि माथि गर्ने यसरी, एकचोटि ब्याक गर्ने भयो कि भयो नि, निस्क्यो नि त। निस्क्यो, अब निस्क्यो भनेपछि यो कहाँ मिल्छ, यहाँ मिल्छ। अघि जस्तो नि यता यता फर्केको बेला के गर्छ, हामी अगाडि गर्छौँ, डाउन गर्छौँ, अप गर्छौँ, यो यसो गर्छौँ। हेर्नु त मिलिसक्यो त गाइज, मिल्यो। अब एउटा लास्ट यो वाला हाम्रो यो पछाडि फर्केको बेला छ है त गाइज, पछाडि हो। अघि बेला यता यता फर्केको थियो भने यहाँ फर्क्यो, अब यता यता फर्केको बेला के गर्छौँ भन्दाखेरि एकचोटि यता गर्छौँ है, हेर्नु त गाइज, एकचोटि माथि गर्छौँ यो ब्याकको, एकचोटि डाउन गर्छौँ, अनि ट्याक्कै यो अवस्था कहाँ मिल्छ त्यहाँ ल्याउँछौँ। यहाँ मिल्छ नि त, मिल्छ नि। अब यो कता फर्केको थियो, यता यता फर्केको यसो गर्छौँ है, सुरुङ जसो गरे जसरी यसो यसो यसो। हेर्नु त गाइज, मेरो फर्स्ट लेयरको सबै समस्या सल्भ भइसकेको छ। तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन बजाइदिनु होला। हेर्नुहोस् त, योभन्दा म पछिल्लो भिडियोमा सेकेन्ड लेयर कसरी बनाउने भनेर सिकाउँछु। लाइक कमेन्ट के अरे सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला है त गाइज, अनि बेल आइकन बजाइदिनु होला। हेर्नु त गाइज, मेरो फर्स्ट थ्री बाई थ्रीको फर्स्ट लेयर पुरा सल्भ भएछ। मेरो भिडियो अन्तिमसम्म हेरिदिएकोमा धन्यवाद।